आज हाम्रो भिडियो दक्षिणकालीसम्मको यात्रा छ।
छैमाले
दक्षिणकाली हुँदै छैमालेसम्म जाने, छैमालेसम्म हामी जान्छौँ।
दक्षिणकाली
दक्षिणकालीको पनि दर्शन गर्छौँ।
दक्षिणकालीबाट 7 किलोमिटर अझै पश्चिम उता।
अब भिडियो चाहिँ अलि इन्ट्रेस्टिङ, रमाइलो, फनी पनि हुनेछ। अन्तिमसम्म हेर्नुहोला। अब हामी अहिले चाहिँ एकान्त कुना यो यातायातको ठ्याक्कै
स्टार्टिङ एकान्त कुनाबाट,
एकान्त कुनाबाट स्टार्टिङ भएको छ। अब यातायातको अगाडि चोक, यो
एकान्त कुना चोक।
एकान्त कुना चोकमा हामी चाहिँ अहिले प्रवेश गर्दैछौँ। अब यो तपाईँहरूलाई बाटो, अब दक्षिणकाली छैमाले जाने बाटो कस्तो होला भन्ने सोच्नु भएको होला तपाईँहरूले, त्यो सबै देखाउँछु मैले। बिचबिचमा हेर्दै जानु होला, अन्तिमसम्म हेर्नु होला।
जिज्ञासा हुन सक्छ नि त।
केही जिज्ञासा भए कमेन्टमा लेख्नु होला। अहिले हामी यो एकान्त कुना चोकदेखि अलिकति अगाडि चोकमा ट्राफिकले हामीलाई रोक्यो। अब हामी चाहिँ बल्खु भएर बल्खुबाट ट्याक्क अब यो दक्षिणकाली जाने बाटोमा जाने हो। दक्षिणकाली हुँदै छैमाले पुग्ने हो, तर दक्षिणकाली पनि हामी दर्शन गर्दै जाने हो। अब यो बाटो, यो रिङ रोड, हाम्रो रिङ रोड हो यो काठमाडौँको। अब यो विदेश होला भन्नु होला तपाईँले, तर यो रिङ रोड हो, विदेश होइन, यो नेपालै हो। कोही कोही
ललितपुर जिल्लामा पर्छ।
यो चाहिँ ललितपुर जिल्लामा पर्छ है। बाटो चाहिँ सनन्न छ। अब यहाँ तपाईँहरू पनि बाहिरबाट आएर फेरि यो बाटो हिँड्दाखेरि ख्याल गर्नु होला, स्पिड 50 माथि भयो भने क्यामेराले झ्याप पारिदिन्छ। अनि
माथिहरू माथि पुल माथि बसेर क्यामेरा लाएर हेरेर
पुल माथि उथि बसेर पनि क्यामेरा लाएर बसेका हुन्छन्, अनि रोडमा पनि फिक्स छ कोही कोही ठाउँमा, त्यो ख्याल गर्नु होला। काठमाडौँ नआउनु पहिलोपटक आउने साथीभाइहरूले।
यहाँ त 24 घन्टा चाहिँ क्यामेरा त्यो ऊ त्यहाँ छ नि, त्यसले त 24 घन्टा क्याच गर्नु रहेछ।
त्यहाँ त त्यसले त हान्छ, त्यसले 24 घन्टा हान्छ, जहिले पनि हान्छ।
म अस्ति राति 1 बजे परेन
1 बजे पर्नुभयो?
त्यो पुलिसको ठ्याक्कै त्यहाँ थिएन, म 68को स्पिडमा थिएँ।
अँ
म दाइ तपाईँको स्पिड कति छ, धेरै रहेछ नि भनेर भन्यो। ट्राफिक खै भाइ मलाई त थाहा भएन, 69 रहेछ, हेर्न जानुहुन्छ भने ल पर गएर हेरेर आउनुहोस् भने। पर्दैन, त्यो उमेर त कमै होला त्यति त, 69 हो भने त ठिकै होला भने।
ए
त्यसपछि त्यत्कै दिन गणित मिलाएर,
चिट काटिदियो। ए गणित मेरो हिसाब किताब त्यही मिल्यो।
गणित त मिलाउनु पर्छ, राति त क्यास हो नि त।
ए
अहिले त पुलिसको 25% नहुने भएपछि पुरै क्यास हो कि।
अहिले 25% फेरि कटौती गरिदियो।
3-4-5 महिना भइसक्यो, अहिले पाउँदैन नि।
ए ठिक छ, त्यो पनि अब
यो क्यामेराले कोटेश्वरकोले नि क्याच गर्छ अरे।
गर्छ सबैले, यो त सबै हो।
यो क्यामेराले राति 24 घन्टा जो कि यो चाहिँ तिम्रो
अँ यिनी बाटाको क्यामेरा त 24 घन्टै त्यस्तै हो कि। ए त्यही भएर अब
यो ट्याक्क हेड अफिसबाट बसेर कन्ट्रोल गर्ने रहेछ, उहाँले ठ्याक्कै भनिदिनु रहेछ कि यति नम्बर गाडी भनेर।
अँ
म राति 1 बजी यहाँ को थियो र स्पिडमा हुँ कि
ए यसरी माथि चाहिँ क्यामेरा फिट गरेर साथी तपाईँहरूलाई यहाँ। ए यस्तो यो क्यामेरा हो,
24 आवर्स।
24 आवर चाहिँ तपाईँहरू हिँड्दाखेरि चाहिँ 50 भन्दा माथि गयो भने हेड क्वार्टरबाट टक्क यता बाटोमा बसेको ट्राफिकहरूलाई फोन आउँछ, अनि तपाईँको गाडी रोकेर त्यही 1000को चिट प्लस कलास, अनि तपाईँको एक दिन पनि जान्छ, 1000 पनि जान्छ। त्यही भएर बाटोमा हिँड्दा चाहिँ ख्याल गर्नुपऱ्यो, एकदम ध्यान दिनुपऱ्यो। अब हाम्रो सेफ्टीको लागि पनि हो, ओभर स्पिड भएपछि एक्सिडेन्ट हुन्छ, त्यो भएर अब त्यो सबको लागि राम्रो,
त्यो त राम्रो हो। लेन मिच्ने ओभर स्पिड एक्सिडेन्ट हुने नै त्यही हो त।
त्यो चाहिँ अब सबैको लागि सुरक्षितको लागि, हाम्रो सुरक्षाको लागि अब यो सरकारले चालेको कदम हो, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। यस्तो सनन्न बाटो छ भनेर स्पिड गर्न पाइएन। अब हामी लगभग एकान्त कुनाको चोकनिर,
एकान्त सानेपा चोक भन न,
ए यो सानेपा चोक हो, एकान्त कुना अब नै यो अगाडि के बल्खु चोकनिर अब हामी पुग्न पुग्न लाग्यौँ।
एकान्त कुना
अब यहाँ चाहिँ हाम्रो लाइटले ट्याक्क रोक्यो, त्यसले कट्यो, त्यो चाहिँ कट्यो।
ए कटिहाल्यो।
हामी चाहिँ ठ्याक्क चोकमा स्टप भयौँ, रोक्यौँ।
57।
अहिले हामी ठ्याक्कै बल्खु चोकमा आयौँ। अब यहाँबाट लेफ्ट लागेपछि हामी जाने दक्षिणकालीको यात्रा सुरु हुन्छ।
दक्षिणकालीको यात्रा सुरु हुन्छ।
चोकमा ठ्याक्क रेड लाइट हाम्रो लागि ओपन भयो। हामी वेट गर्नुपर्ने भयो थोरै समय। हामी चोकबाट लेफ्ट लागेर अब यहाँबाट स्ट्रेट हामी चाहिँ दक्षिणकाली छैमाले पुग्ने हो, तर दक्षिणकाली हुँदै अब बाटोको दृश्य तपाईँहरूलाई देखाउँदै हामी छैमाले जाने हो।
चोबार फर्पिङ दक्षिणकाली हुँदै छैमले त्यसरी लागिन्छ।
अहिले
लाग्दा गणित मिलाउनु पर्यो नि त। ए
यो चाहिँ किर्तिपुरतिर जाने बाटो, यहाँबाट यहाँ टियुको बाटो हुँदै यता चाहिँ किर्तिपुरतिर जाने हो।
टियु
अब हामी चाहिँ सिधै जाने है यो बाटो। यहाँ चेकिङ पनि प्रहरी चेकिङ छ।
क्यामेरा के परबाट क्यामेरा लाएर हेर्छ, यहाँ ट्याक्क समात्ने, ट्याक्क टिप्ने,
ए उताबाट क्यामेरा लागेको यहाँ समाउने हो।
स्पिड बढी भयो भने यो रुखबाट यता फेरि यो रुखमा उता लगाएर हेर्छ, लुकेर त्यो रुखबाट।
ए
यहाँ पनि परेको थिएँ एक दिन म ओभर स्पिडमा। यहाँ फेरि एउटा
यो चाहिँ बाटो।
सुदूरपश्चिमतिरको रहेछ, मेरो घर पनि उतै त हो, गाउँले रहेछ यार। हेत्तेरिका के यस्तो माया बेरम कसरी हुन्छ त यस्तो गर्न लाग्यो भने भनेको त्यसले सम्मान गरिहाल्यो। नमस्कार।
ए उसले चाहिँ छोडिदियो।
के यहाँबाट हेरेँ
यहाँ हाम्रो अगाडि एउटा गाडी सामान लिएर आएको थियो, त्यसलाई चाहिँ छोप्यो। यसरी माथिबाट सामानहरू।
माथिबाट हाल्न लानु पाइँदैन चिट देखाउँछ।
यता चाहिँ उहाँबाट फर्पिङ हुँदै आउने गाडीहरू अहिले आउँदैछन् बाटो, हेटौँडाबाट आउने गाडीहरू बाटो बनाउँदै थियो नि त्यहाँ होइन?
हेटौँडा वीरगन्ज हेटौँडा। त्यो हामीले त्यही त हो नि, हामीले चाहिँ रोकिदियो हो कि बाटो।
ए यहाँ दाइहरूले चाहिँ पिचको काम चलिरहेको छ त्यहाँ, त्यही भएर कहिलेकाहीँ रोकिन्छ।
तल्लो बाटो दक्षिणकालीको हामीले रोकिदिएका छौँ अहिले पनि, अहिले त जान्छ। यता माथिको चाहिँ चलिरहेको छ।
अहिले हामी चोबार नपुग्दै यो सल्लेरी जङ्गल छ यहाँ,
टियु र चोबारको बिचको जङ्गल।
टियु र चोबारको बिचको जङ्गल हो यो। सर यस्तो छ यहाँको बाटो, दक्षिणकाली जाने बाटो। हाम्रो अगाडि लोड गाडी पर्यो, अब ओभरटेक गऱ्यौँ हामीले टक्क सर। ठ्याक्क हामी अहिले चोबार पुग्यो होइन। अब चोबार यहाँ घुम्न आउने मान्छेहरू
चोबारको मञ्जुश्रीले काटेको डाँडो यही हो हेर।
मञ्जुश्रीले काटेको डाँडोमा आइयो। ऊ त्यो पारी हो, अब यहाँबाट त्यति राम्रोसँग त देखिएन, पछि आउनुपर्छ यहाँको भिडियो बनाउनुलाई, छुट्टै भिडियो बनाउनुपर्छ यहाँको।
डाँडोतिर बस, भित्र त राम्रो छ त पार्क।
यहाँ फन पार्क छ, यहाँ बिदाको दिन मान्छेहरू, काठमाडौँको मान्छेहरू, यहाँ धेरै मान्छेहरू आउँछन्, यहाँ भिडभाड हुन्छ।
शनिबारको दिन। अब त्यो अर्को बाटो देखिन्छ, त्यो बाटो चाहिँ फन पार्क जाने बाटो हो। यो गाडी चाहिँ गयो उता, हामी कन्टिन्यू छौँ यता चोभार जाने। ऊ पारी देखिएको छ त्यो फन पार्क, देखिएन खासै फन पार्क त। यो चाहिँ अब चोभारको यहाँ सुक्खा बन्दरगाह हामी पुग्यौँ। अब यो सुक्खा बन्दरगाह यो तपाईँले देख्नु छ सबै, यो सुक्खा बन्दरगाहको एरिया हो। यहाँ त गाडीहरू ल्याएर राख्ने रहेछ नि त टन्ने।
गाडी चाइना सब आउने त हो नि।
ए यहाँ ल्याएर स्टोर गर्ने अनि काठमाडौँ लिएर जाने।
तातो पानी आउने गाडीभरि यहाँ भन्सार यहाँ हुन्छ कि।
ए हामी अहिले चाहिँ यहाँ टौदह आइपुग्यो। यो टौदह तल यतापट्टि तलपट्टि छ, क्लियर त देख्न पाइएन, यहाँ ओर्लेरै हेर्नुपर्छ। ऊ टौदहको र चाहिँ त्यहाँ पर्छ। दक्षिणकाली नगरपालिका यहाँबाट स्टार्ट हुने रहेछ। यहाँबाट बाटोमा घरहरू छन्, यहाँ पनि बाक्लै छन्। यता पनि अब काठमाडौँभन्दा यहाँ स्वच्छ हावापानी हुने कारणले यता पनि बस्ती टन्न बसेको छ। यहाँ हल्का जङ्गल पनि छ यहाँ बिचबिचमा। स्पिड छ हाम्रो गाडी, कति 60 छ कि 70?
56 छ, 60 60, 55देखि 60।
बाटो घुम्ती बाटो छ नि त यहाँ, एकदम सुन्दर वातावरण छ यहाँ। नाइस। यस्तो ओभरटेक गरे कि यो गाडीले हामीलाई सातो जाने गरेर गऱ्यो। यहाँ दाईको काम रहेछ यहाँ ग्यारेजमा।
पर्सि मङ्गलबार होइन, मङ्गलबार बुधबारमा पैसा आउँदैछ भनेर भन है। त्यही भनिदियो है।
यहाँ दाजुले चाहिँ बाटोमा पैसा आउँदैछ अब भन्दै हिँड्नु भएको छ सूचना। पैसा दिनलाई हतार छ यहाँ, पैसा दिनलाई हतार छ यहाँ।
ग्यारेजलाई भन्नु पऱ्यो त भने गाडी बनाउने मान्छेलाई पैसा दिएन भने त
अरूलाई पैसाको 2-4 दिन राखौँ जस्तो लाग्छ, यहाँलाई चाहिँ पैसा कतिखेर दिउँ जस्तो हुन्छ कि। हामी फर्पिङ सतीखेल भन्ने ठाउँमा आयौँ। अब यहाँ पनि बुद्धिस्टहरूको रहेछ के गुम्बा जस्तो। ठ्याक्क हामी फर्पिङ आयौँ। फर्पिङको यो चेकपोस्ट।
भण्डारी
हामी चाहिँ अब तल्लोबाट जान्छौँ होइन, यता माथिबाट चाहिँ कुलेखानी जाने बाटो हो यो पनि।
कुलेखानी हुँदै हेटौँडा, यो चाहिँ सिस्नेरी हुँदै हेटौँडा।
कुलेखानी हुँदै जाने, यताबाट चाहिँ दक्षिण सिस्नेरी हुँदै दक्षिणकालीबाट सिस्नेरी हुँदै हेटौँडा जाने बाटो हो यो। हामी दक्षिणकालीको नजिक नजिक अब 1 किलोमिटर होला धेरैमा पुग्दैछौँ अब हामी। माताको मन्दिरको ठ्याक्क गेटनिर आयौँ। यहाँ चाहिँ पहिला चाहिँ पैसा उठाउँथे, यहाँ यत्नै बस्थे, पार्किङको भनेर पैसा उठाउँथे।
यति बस्दै यसो गर है त, मेरो फोन इमर्जेन्सी।
खासमा चाहिँ यहाँ पार्किङ तलको पैसा उठाउने हो, तर यहाँ मान्छेलाई थाहा हुन्न थियो, अब बाटोको कर भनेर पैसा दिइहाल्थे भन्ने कुरो पनि भएन। अहिले हामी दक्षिणकाली ठ्याक्क आइपुग्यौँ। अब यहाँबाट हामी जाँदैछौँ दक्षिणकाली मन्दिरको दर्शन गरेर तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले पनि दर्शन गर्नुहोला मेरो भिडियो मार्फत। यहाँ चाहिँ मन्दिरमा दर्शन गर्ने अनि खाजा नास्ता गर्नको लागि यता चाहिँ प्रशस्त होटलहरू छन्। यहाँ प्रायः जसो खाजा सबै होटलमा एउटै किसिमको भन्छ कि यस्तो छ?
होइन, प्रायः जस्तो सबै एउटै हुन्छ, एउटै हुन्छ। सेल, मालपा, पुरी, सुक्खा रोटीहरू, जेरीहरू यस्तोहरू मात्रै। अब अर्डर आयो भने चाहिँ खाना पनि बन्छ होइन, नत्र यस्तै यो।
हजुर, म पहिला आएको बेलामा तपाईँको होटलमा खाएको थिएँ।
हजुर हो।
आज चाहिँ यसो एउटा भिडियो बनाउनु सानो।
ए हुन्छ, भइहाल्छ नि।
हजुर कति वर्ष भयो यहाँ बस्न थालेको?
म बस्नु थाले त भनौँ न 42 सालदेखि यो पसल चलाइरहेँ।
42 सालदेखि।
42 सालदेखि।
घर कहाँ हजुरको?
मेरो पुरानो घर, पुर्ख्यौली घर त उता शिवचुटार हो। यो चाहिँ मामु घर हो।
सिउजुटार। ए हजुर।
अनि यता 6-7 वर्षतिर आयो होइन, म त्यही बेलादेखि अनि गरे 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 अहिलेसम्म पनि गरे गरे।
जे होस् दक्षिणकाली माताले रक्षा नै गरे हुन्।
हाम्रो
धन्यवाद छ। उहाँ चाहिँ हाम्रो दक्षिणकाली माताको मेन पुजारी हुनुहुन्छ। हजुरलाई स्वागत छ मेरो च्यानलमा।
Thank you.
अनि हजुरले यो दक्षिणकाली माताको बारेमा थोरै जानकारी गरिदिनु न।
ए पहिला दक्षिणकाली चाहिँ यहाँ तल थिएन, माथि डाँडामा थियो।
यो सुक्खा बनाउनलाई मैदाको कि आँटाको?
डाँडामा हुँदाखेरि पहिला नि हामी दुई मान्छे त्यहाँ हराउँथ्यो अरे कि पहिला
ए मैदा भए त खाँदैन नि फेरि।
हजुर हजुर
भनेअनुसार 3जना गयो भने 2जना फर्किने त्यस्तो हुन्थ्यो अरे।
हजुर
अनि प्रताप मल्ललाई सपनामा देखाएर मलाई दुईवटा खोलाको बिचमा राखेर लैजाऊ भनेर। अनि फेरि म पहिला शिला मात्र थियो माथि, अनि यहाँ मलाई मूर्ति स्थापना गरेर राख भनेर अनि इन्डियाबाट के भट्ट भन्ने ल्याएर अनि मूर्ति बनाएर त्यो भट्टले मूर्ति उ गरे हो कि यहाँ चाहिँ
हजुर। ए यहाँ स्थापना गरेको।
स्थापना गरेर। अनि पहिला बनाएको त्यो नमिलेर फेरि यो पहिला बनाएको मूर्ति चाहिँ अहिले उस हनुमान ढोकामा छ यहाँको, त्यसमा प्राण स्थापना भएन, फेरि अर्को मूर्ति बनायो कि यो चाहिँ।
ए ए हजुर। ए नयाँ मूर्ति बनाएको।
त्यो हनुमान ढोकामा भएको छ भने हामीलाई अहिले पनि थाहा छैन।
यो स्थापना भएको कति सालमा होला लगभग?
यो त लगभग 500 वर्ष जति भयो होला।
500 वर्ष अगाडि। ए भनेपछि धेरै पुरानो।
धेरै पुरानो।
यहाँ त प्रायः यसो काठमाडौँ बसेका मान्छे अलिक भनेर काठमाडौँदेखि बाहिरका मान्छेहरू पनि यहाँ प्रशस्त भक्तजनहरू आउँछन् होइन?
आउँछ, इन्डियादेखि आउँछन् अहिले त, इन्डियादेखि आउँछ।
यहाँ त एकदम इन्डियादेखि पनि आउँछन्। ए
इन्डियाको, यो भुटानको, सिक्किमको राजाहरूको।
हिन्दू जुनसुकै ठाउँको आउँछ।
हजुर, हजुरहरू कहाँ बुटवल आउनुभयो?
उहाँ चाहिँ बुटवलबाट।
ए यहीँ दक्षिणकालीको दर्शन गर्नको लागि मात्रै आउनुभएको?
बाबुको एक्सिडेन्ट भएको छ।
ए
मैले बाबुलाई राम्रो भएपछि म आउँछु माता भनेको थिएँ।
हजुर।
अपरेसन राम्रो भयो अनि त्यही भएर दर्शन गर्नु।
ए जे होस् यहाँ भनेको चाहिँ पुग्यो, पुग्छ।
त्यही विश्वास भएर त आउँछ नि मान्छेहरू।
म पनि यहाँ धेरैचोटि आएँ, 10-12 चोटि नै आएँ। आज एउटा सानो क्लिप भिडियो पनि बनाऊँ भनेर आएको त। हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरसित भेट भयो, खुसी लाग्यो है।
हस्, thank you. हस्।
अनि यो हाम्रो दक्षिणकालीमा चाहिँ वर्षको दुईचोटि ठुलो पूजा हुन्छ।
हस्,
ठुलो पूजा भन्नाले कस्तो भने महापूजा हुन्छ कि महापूजामा चाहिँ प्रत्येक देवताहरूलाई एउटा एउटा बलि दिनुपर्ने हुन्छ। त्यो बलि कस्तो हुन्छ भने 7वटा बोका हुन्छ, 3टा भेडा हुन्छ, 2टा हाँस हुन्छ, एउटा राँगा हुन्छ।
हजुर
अनि त्यो बेला चाहिँ पूजा मेन पुजारीले पूजा गर्नुपर्ने हुन्छ। अनि पुजारीहरूको पनि 2-3 खलकहरू छन् होइन। 2-3 खलकमा चाहिँ नि मेन सबभन्दा बुढो अलिक पाको मान्छेले चाहिँ पूजा गर्नुहुन्छ कि।
हजुर।
त्यो उहाँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म त्यो पूजा नसकिसम्म केही खान नै हुँदैन। त्यो पूजा सकेपछि अनि मन्दिरभित्रै बसेर देउताको आमुन्ने सामुन्ने बसेर अनि देउतालाई खुवाउने, आफू खाने, त्यस्तोहरू तान्त्रिक विधि अनुसार चाहिँ नि पूजा हुन्छ।
ए
अनि यो अहिले चाहिँ नि यो नित्य पूजा हुन्छ नि 11:30 बजी, जुन कि 11:30 बजीसम्म चाहिँ नि केही पनि खानु नै हुँदैन। त्यो पूजा सकेपछि मात्रै अनि त्यहाँको जल प्रसादहरू खाएपछि अनि अरू खानुहुन्छ, नत्र पानी पनि मेन पुजारीले पूजा गर्नेले केही नखाइकन बस्नुहुन्छ। यहाँ चाहिँ तान्त्रिक विधि अनुसार चाहिँ नि पूजा हुन्छ।
ए अनि यहाँ मन्दिर चाहिँ कति बजी बिहान कति बजी खुला हुन्छ यहाँ
मन्दिर त्यस्तो अब बिहान अब यो शनिबारहरू यस्तो अलि मान्छे आउने दिन चाहिँ नि चाँडै नै खोल्छन्।
दर्शनार्थीको लागि?
त्यही भाइहरू तल चाहिँ नि बेलुका सुत्ने 8जना सुत्ने हुन्छन् होइन। उनीहरूले चाहिँ हामी यस्तो टाढाबाट आएको, हामी चाहिँ टाढा जानुपर्ने भएको भएर अलि चाँडै चाहिँ पूजा गर्न आएको भन्नुभयो भने उहाँहरूले खोलिदिनुहुन्छ।
बिहान कति बजीतिर?
नत्र बिहान तपाईँको 1 बजे आउनुहोस्, 12 बजे आउनुहोस्, जतिखेर आए पनि उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुभयो भने चाहिँ
ए त्यो आपतकालीन समय भयो। अहिले नर्मल्ली 5-6 बजे सुरु हुन्छ बिहान।
नर्मल्ली यहाँ हाम्रो फर्पिङबाट आउने मान्छेहरू चाहिँ 3-4 बजे नै आएर, 3-4 बजे आएर पूजा गर्ने, आउने जाने चाहिँ नि भइरहेको हुन्छ।
ए 3-4 बजेबाट सुरु हुन्छ। ए
अनि मेन चाहिँ नि शनिबार चाहिँ नि एकदमै भिड हुन्छ कि त्यो र अनि हजुर
यो एकदमै भिड हुन्छ। म पनि पहिला आइरहेको थिएँ यहाँ, म आइसकेँ 6-7 चोटि आइसकेँ, 6-7 चोटि होइन 10-12 चोटि पनि आएँ होला, धेरैचोटि आएँ।
हजुर। अनि यहाँ त अब यो सिक्किमको हो, अनि यो सिक्किमको राजाहरूको नि पूजा आउँछ।
ए
अनि यता दार्जिलिङ के अरे दार्जिलिङ भनौँ न, दार्जिलिङको पनि त्यहाँ पनि पूजा हुन्छ।
मेनली यहाँ चाहिँ राजाहरूको बढी पूजा हुने, शाहवंशी।
होइन, यो तान्त्रिक शाह वंशको त पुरै नै पूजा हुन्छ, देवाली नै हुन्छ।
ए
देवाली भने अब पञ्चबली हुन्छ कि उनीहरूको, त्यतिखेर चाहिँ नि राँगा, हाँस, कुखुरा, भेडा, बोका 5वटा बलि हुन्छ उनीहरू 3-4 घन्टा लाएर चाहिँ। अब यो चाहिँ नि गणतन्त्र आयो त्यसपछि राजाहरू चाहिँ आउँदैनन्। नर्मल्ली चाहिँ गुठी संस्थानबाट एक भाग चाहिँ नि पूजा पठाएकै हुन्छ, अष्टमीमा चाहिँ पूजाहरू पठाएकै हुन्छ।
ठिक छ, हजुरले जानकारी गराउनु भयो, धन्यवाद। हस् हजुरको होइन, म चिया पिँदैन, म चिया नै पिँदैन म।
बस्नु, मैले तपाईँलाई चिया बनाएको छु यता होइन। ए हो,
हो हजुरको अब यो होटलमा यहाँको यहाँ हजुर सरले होटल गर्नु लागेको नि कति वर्ष भयो अरे?
42 सालदेखि म 12 वर्ष थिएँ,
42 साल भनेपछि त, 42 साल भनेपछि त अब अहिले लगभग 21 वर्ष जति,
अहिले 81 भयो, 81 भयो
81 भयो होइन? ए 42 साल भनेपछि त 81 त 40 वर्ष भयो।
चाहिँ 40 वर्ष
यो 40 वर्ष पुरानो होटल यहाँको
साइरामहरू पहिला बुवाहरूले आमाहरूले
साईराम सहकारी होटल भन्ने यहाँको। तपाईँहरू पनि आउनुभयो भने पनि यहाँ आउँदाखेरि यहाँ खाजा नास्ता गर्नु एकदम सफा सुग्घर एकदम राम्रो छ।
सब।
मेरो च्यानल हो घुम्दै फिर्दै भन्ने।
युट्युबमा हो, सजिलो रहेछ नाम पनि।
हजुर युट्युबमा हेर्नु होला। हस् हजुरलाई धन्यवाद। ल
हस्, हामी पनि।
यहाँ चाहिँ मन्दिरमा जाने बाटो हो यो। म पनि त्यहाँ दर्शन गर्नको लागि जाँदैछु बाटोमा। यहाँबाट यस्तो सिँढीहरू बनाएको छ, सिँढीहरू झर्दै यहाँ त अरू शनिबारको दिन त एकदम भिड हुन्छ, लाइन माथिबाटै लाइन हुन्छ। तर म आज दिउँसो अहिले 4 बज्न थाल्यो दिउँसोको, त्यो भएर अहिले खुला खुला छ, खुला छ हिँडिरहेको छु। यहाँ चाहिँ यहाँको मन्दिरको बारेमा मन्दिरको पुजारीसँग सानो कुराकानी गरेँ र यहाँ धेरै पुराना व्यवसायी पनि उहाँलाई पनि धेरै कुरा थाहा रहेछ दक्षिणकाली माताको बारेमा। यहाँ दाजु र भाइ आएर दुई भाइ भएर हामी आएको छौँ। यो चाहिँ ठ्याक्कै मन्दिरमा जाने गेट। यहाँ चाहिँ दिउँसोको सरसफाइ पनि चलेको छ। भित्र चाहिँ फोटो खिच्न पाइँदैन, बाहिर मात्रै हो। हजुर अहिले हिउँदमा अलि कम हुन्छ। यो हो दक्षिणकाली माताको मन्दिर। भित्र चाहिँ फोटो खिच्न मनाइ छ, बाहिरबाट मात्रै हो। माताको दर्शन गर्ने, भिडियो बनाउने। हजुरहरूले पनि यही भिडियो मार्फत दर्शन गर्न सक्नुहुन्छ। मेन मन्दिर यहाँ हो, भित्रबाट फोटो भिडियो गराउन पाउँदैन। मन्दिर हजुरहरूलाई पनि दर्शन गराएँ र मैले पनि दर्शन गरेँ। आजको दक्षिणकालीको मन्दिरको भिडियो पनि यहीँ समाप्त गर्छु। अब म दर्शन गरेर म पनि फर्किन्छु। हस्, सम्पूर्ण दर्शकमा धन्यवाद छ, अन्तिमसम्म भिडियो हेरिदिनु भयो र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामी चाहिँ आज कहाँ जाने भनेको छैमाले होइन, छैमाले जाने भनेको, तर छैमाले नगएर हामी दक्षिणकालीसम्मको मात्रै भिडियो बनाइयो आजको लागि। भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला। दाजु केही छ भन्नुपर्ने?
केही छैन, एकदम रमाइलो यात्रा गऱ्यो, ल भयो, ठिक छ, ठिक छ, एकदम बढिया छ।
अब भिडियो लास्ट भयो, एन्डिङ भयो, ठिक छ? ल ल बाई हजुरहरूलाई फेरि पनि यस्तै यस्तै भिडियो लिएर फेरि आउनेछु, हेर्दै जानु होला।